नमस्कार। सार्वजनिक सेवा प्रशारण रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र गण्डकी प्रदेश पोखराको साप्ताहिक प्रस्तुति कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको 34औं श्रृंखलामा प्राविधिक मित्र सुशील कुमार शाह, सहकर्मी गोविन्द थापाको साथमा शान्ति राणाको हार्दिक स्वागत छ। गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित यो कार्यक्रम तपाई प्रत्येक हप्ताको आइतबार साँझ 5:15 बजेदेखि 5:40 सम्म सुन्दै आइरहनु भएको छ। यो कार्यक्रम यहाँहरू रेडियो नेपाल पोखराको मिडियम वेभ 684 किलो हर्जका अलावा एफएम 100 मेगा हर्जमा पोखरा, तनहुँको बन्दीपुर र पर्वतको दुर्लुङकोट तथा 103 मेगा हर्जमा नवलपुरको दाउन्ने र पाल्पाको बगनासकाली स्थित रिले स्टेशनबाट सुनिरहनु भएको छ। साथै संसारभरि अनलाइनमा रेडियो नेपाल अनलाइन.com, रेडियो नेपालको मोबाइल एप र सामाजिक सञ्जाल फेसबुकमा रेडियो नेपाल पोखराबाट पनि सुनिरहनु भएको छ। जनस्वास्थ्यका विविध विषयवस्तुबारे स्वास्थ्य संवाद र विविध सामग्री प्रस्तुत गरिने कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको आजको श्रृंखलामा पनि स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौं।
जनस्वास्थ्यका विविध विषयवस्तुबारे स्वास्थ्य संवाद र विविध सामग्री प्रस्तुत गरिने कार्यक्रम हाम्राे स्वास्थ्य सरोकारको आजको 36औं अङ्कमा पनि स्वास्थ्य संवाद प्रस्तुत गर्नेछौं। स्वास्थ्य संवादका लागि आज हामी समक्ष हुनुहुन्छ प्रदेश जनस्वास्थ्य कार्यालय कास्कीका क्षय कुष्ठ अधिकृत लक्ष्मण बसौला। मार्च 24 तारिक सोमबार विश्व क्षयराेग दिवश संसारभरि मनाइँदैछ। यस वर्षको नारा हामी क्षयराेग अन्त्य गर्न सक्छौं, लगानीको प्रतिबद्धता र सेवा प्रवाहको सुनिश्चितता आजको आवश्यकता रहेको छ। आजको अङ्कमा क्षयराेग कस्तो रोग हो, कसरी सर्छ, लक्षणहरू के के हुन्, यसबाट कसरी बच्न सकिन्छ, क्षयरोगलाई निर्मूल पार्न सरकारको रणनीति लगायतका विषयवस्तुमा मैले कुराकानी गरेको छु। प्रदेश जनस्वास्थ्य कार्यालय कास्कीका क्षय कुष्ठ अधिकृत लक्ष्मण बसौलाज्यूलाई मेरो पहिलो प्रश्न रहेको छ, क्षयराेग कस्तो रोग हो?
यो रोग विशेष गरी श्वास प्रश्वासको माध्यमबाट सर्ने माइकोब्याक्टेरियम ट्युबरक्लोसिस भन्ने ब्याक्टेरियाको माध्यमबाट हुने एक प्रकारको सरुवा रोग हो। यो सदियौँदेखि नै जनमानसमा रहिरहेको रोग रहेको छ र यो रोगको ब्याक्टेरिया 1882 24 मार्चमा डाक्टर रोबर्ट कच, जर्मन वैज्ञानिक रोबर्ट कचले पत्ता लगाएको सम्झना स्वरूप प्रत्येक वर्षको 24 मार्चमा विश्व क्षयराेग दिवश मनाउने गरिन्छ। यो रोगले विशेष गरी मानिसलाई असर गरिरहेको हुन्छ र यो श्वास प्रश्वासको माध्यमबाट सर्ने रोग भएको हुनाले यो सजिलैसँग अरूसँग जान सक्छ, सर्न सक्छ, जसले गर्दा व्यक्तिहरूलाई यो रोग लाग्न सक्छ।
अब रोगको पछाडि त विभिन्न कारण हुन्छन् सर। अब यसको कारण चाहिँ नि यसका मुख्य कजेज भन्छौँ, के कारणले चाहिँ नि यो रोग लाग्न चाहिँ नि सहायता पुर्याउँछ, सहयोग गर्छ, के कारणले लाग्छ, यो पनि स्पष्ट पारिदिनुहोस् न।
यो रोग लाग्ने विशेष चाहिँ कीटाणुको माध्यमबाट लाग्ने रोग भएको हुनाले माइकोब्याक्टेरियम ब्याक्टेरियाबाट लाग्ने रोग हो। माइकोब्याक्टेरियम भन्ने ब्याक्टेरियाबाट लाग्छ। यो ब्याक्टेरिया शरीरमा प्रवेश गरेपछि उसले आफ्नो वृद्धि र विकास गरेपछि जब मानिसको शरीरको प्रतिरक्षा शक्ति कमजोर हुँदै जान्छ त्यसपछि यसको वृद्धि र विकास बढी हुँदै जान्छ र यसमा सहयोग गराउने जस्तै ब्याक्टेरिया एउटा कारण भयो र शरीर उसको आनी बानी, उसको खानपानको कारणले गर्दाखेरि पनि उसलाई अझ बढी रोग लाग्न सक्छ। विशेष गरी यसमा शरीरको प्रतिरक्षा कम भएका व्यक्तिहरू जो हामीले HIV AIDS लागेका छ, जसले लामो समयसम्म औषधि खाइरहेका हुन्छन्, दीर्घ रोगीहरू भयो, फोक्सोका दीर्घ रोगीहरू भयो, क्यान्सरको रोग लागिरहेका व्यक्तिहरू, मधुमेहको कुराहरू भयो, त्यसै मृगौलाको जीर्ण रोगीहरूलाई पनि अझ बढी यसले चाहिँ असर गर्न सक्छ।
दीर्घ रोगीहरू जस्तो क्यान्सरका अथवा चाहिँ मधुमेह पनि भनिदियो।
त्यसको साथसाथै जो धुम्रपान गरिरहेका छन्, मद्यपान गरिरहेका छन्, ती व्यक्तिहरूलाई अझ बढी हुन सक्छ। जसले लागु औषध लिइरहेछ त्यसलाई अझ बढी हुनसक्छ, किनभने यही पदार्थ जुन मैले अहिले भनिरहेँ ती पदार्थले हाम्रो शरीरको इम्युनिटी पावरलाई भनेपछि रोगसँग लड्ने प्रतिरक्षा शक्तिलाई कम गरिदिन्छ। त्यो कम गर्ने बित्तिकै ब्याक्टेरियाले आफ्नो चाहिँ वृद्धि र विकास, सङ्ख्या वृद्धि विकास गर्छ र यसका लक्षण तथा चिन्हहरू देखिन सक्छन्।
अब खास गरी जोखिमका व्यक्तिहरूको कुराकानी गरिराख्दाखेरिमा चाहिँ बालक, वृद्ध अथवा युवा कुन चाहिँ उमेर समूहलाई बेसी जोखिममा पारेको देखिन्छ लक्ष्मण सर?
हजुर, हाम्रो अहिले बिरामी उपचारमा आएको तथ्याङ्कलाई आधार मान्ने हो भने जुनसुकै उमेरका, जुनसुकै धर्म मान्नेहरूलाई, जुनसुकै लिङ्गहरूलाई पनि यो भएको हामीले पाएका छौँ।
जुनसुकै समुदाय, लिङ्ग, धर्म, क्षेत्र।
समुदाय धनी गरिब भन्ने यसले हेर्दैन, पहाड तराई हिमाल भन्ने यसले हेर्दैन, जुनसुकै समुदायका लागि यसले देखिन्छ। तर हामीले तथ्याङ्कीय रूपमा हेर्दाखेरि महिलालाई भन्दा पुरुषलाई अलिकति बढी भएको पाएका छौँ। त्यसपछि बालबालिकामा हेर्ने हो भने हामीले लगभग 10% बालबालिकालाई यो रोगले सङ्क्रमण गर्छ भन्ने पाएकोमा अहिले हाम्रो गण्डकी प्रदेशको तथ्याङ्कलाई हेर्दाखेरि लगभग 5%को हाराहारी हामीले बच्चाहरू पनि पाएका छौँ। त्यसको साथसाथै अब अलिकति गरिब जो साक्षर हुनुहुन्न, जसको खानपानमा पोषणयुक्त खानेकुराहरू मिलाएर खानुभएको छैन, त्यस्ता व्यक्तिलाई अलिकति बढी भएको हामीले पाएका छौँ। जो अलिकति गरिब छ, खानपानमा छ, सरसफाइमा ध्यान दिएको छैन, एकै ठाउँमा धेरै व्यक्तिहरू बसिरहेको छ भने त्यहाँ अलिकति बढी भएको हामीले पाएका छौँ। जस्तै हामीले कारागारमा भन्यो भने धेरै मान्छे बस्छ एकै ठाउँमा, त्यहाँ पनि हामीले यो क्षयरोगको कीटाणुहरू धेरै पाएका छौँ।
त्यसो भए प्रदेशको हिसाबले कर्णाली प्रदेशमा हगि अलिकति जहाँनिर कुपोषित व्यक्तिहरू बढी हुन्छन्।
हजुर,
मैले स्कुलको पाठ्यक्रममा पढाएको थिएँ सर, जस्तो कि टिबीलाई ट्युबरकुलोसिस अथवा चाहिँ क्षयरोगलाई चाहिँ डिजिज अफ पोभर्टी, यो गरिबको रोग भनेर पनि पढाएको थिएँ।
एक्ज्याक्टली
अझै पनि यो सत्य नै छ सर?
छ। अहिले चाहिँ हामीले अब ठ्याक्कै रिसर्च भएर ठ्याक्कै यही हो भनेर फ्याट भन्न नसके तापनि रिसर्चको त्यो पाटो अर्को छँदैछ। तर अहिले हाम्रो जुन उपचारमा आएको केस र हाम्रो कुन समुदायबाट बढी आएछ भनेर हामीले हेर्दाखेरि त्यही जसको चाहिँ पोषण राम्रो छैन, जसले धेरै धुम्रपान गरिरहेछ, जसले धेरै मद्यपान लिइरहेछ, जसको चाहिँ साक्षरता छैन, सरसफाइमा राम्रो ध्यान दिएको छैन, त्यो समुदायबाट बढी देखिएको छ।
ठिक छ। छैन।
यसको यो भनिराख्दा फेरि धनीलाई नहुने त भन्ने होइन, फेरि धनीलाई नै हुन्छ। उसको प्रतिरक्षा शक्ति कम छैन छ भने, ऊ बिरामीको सम्पर्कमा नियमित छ भने त्यो रोग हुनसक्छ। तर सबभन्दा बढी समुदायमा चाहिँ त्यो समुदायबाट बढी आएको हुनाले यो अझै पनि डिजिज अफ पोभर्टी हो कि भन्ने चाहिँ देखिन्छ। तर अझै त्यसमा रिसर्च हुन बाँकी नै छ।
ठिक छ। अब यो क्षयरोग चाहिँ नै सरुवा रोग भयो लक्ष्मण सर, एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने भयो। यसको प्रकार पनि छ कि अथवा एक प्रकारले नै सबैलाई असर गरिराखेको हुन्छ कि, यो बारेमा पनि अलिकति स्पष्ट पारिदिनुहोस् न।
यसमा हामीले क्षयरोगलाई हेर्दाखेरि विशेष गरी क्षयरोग हामीलाई दुई प्रकारको छ भनेर हामीले यसलाई बाँड्छौँ, वर्गीकरण गर्छौँ। त्यो दुई प्रकारको भन्दाखेरि एउटा फोक्सोको क्षयरोग, एउटा फोक्सोभन्दा शरीरको अन्य भागको क्षयरोग भनेर बाँडिएको छ। जस्तै मानौँ 100 जना बिरामी हुन्छन् भने फोक्सोको क्षयरोग मात्रै हुने बिरामीहरू 80
100 जनामा 80 जना चाहिँ
जनामा 80 चाहिँ फोक्सोको क्षयरोग मात्रै हुन्छ भनिएको छ। त्यस्तै किसिमले पनि तथ्याङ्कहरू देखिएको छ। अर्को शरीरको अन्य भागमा लाग्ने क्षयरोग, फोक्सो बाहेक अन्य भागमा लाग्ने भागमा फोक्सोभन्दा अन्य, त्यो चाहिँ हड्डीको होला, पेटको होला, ग्ल्यान्डको होला, यो ग्रन्थीहरूको हुनसक्छ।
अन्य भाग भन्नाले
इभन त मेनिन्जाइटिस भन्छ, अब दिमाग सम्बन्धी हुनसक्छ।
दिमाग सम्बन्धी हो।
जुनसुकै ठाउँमा पनि लाग्न सक्छ। अहिलेसम्म देखिएको रिसर्चले देखाएकोमा शरीरको जुनसुकै भागमा पनि क्षयरोग फैलिन सक्छ भन्ने छ। त्यो फैलिने शरीरको अन्य भागमा फैलिने फेरि फोक्सोकै माध्यमबाट फैलिने हो। फोक्सोमा कीटाणु गयो, त्यसपछि त्यहाँ रगतका नलीहरूमा मिसेर ब्याक्टेरिया ब्लडमा गयो, ब्लडबाट शरीरको अन्त फैलिएपछि जहाँ जहाँ ग्रन्थि छ त्यहाँ गएर उसले आफ्नो घर बनाएर बस्छ। अनि जब उसको फेभरेबल कन्डिसन अथवा उसको उपयुक्त वातावरण आउँछ अनि त्यो ब्याक्टेरियाले आफ्नो किसिमको देखाउँछ। त्यस कारण यसरी हेर्ने हो भने फोक्सोको क्षयरोग 80% छ र फोक्सोभन्दा अन्य भागको क्षयरोगमा 20% छ।
20%।
अब हामीले फेरि फोक्सोलाई नै बाँड्न सक्छौँ। फेरि फोक्सोमा हुने पनि दुई प्रकारको छ, फेरि त्यहाँ छुट्याउँछौँ हामीले। फोक्सोमा एउटा कीटाणु देखिने हुन्छ, हामीले खकार निकालेर जाँच गर्दाखेरि त्यहाँ ब्याक्टेरिया देखिने हुन्छ, त्यसलाई हामीले खकार जाँच गर्दा ब्याक्टेरिया देखिने किसिमको क्षयरोग भन्छौँ। त्यो चाहिँ 50% हुन्छ, 80मा नि 50 भने अब खकारको मा ब्याक्टेरिया देखिएन, त्यसो उसको लक्षण तथा चिन्हहरू हेऱ्यो, एक्सरे हेऱ्यो, एक्सरे हेर्दाखेरि फोक्सोमा दागहरू छ, दाग हुँदैमा फेरि फोक्सोमा खकारमा कीटाणु आउँछ भन्ने देखिन्न,
हजुर। यो निमोनियाको कारणले पनि दागहरू देखिन्छ भन्ने सुनिन्छ।
देखिन्छ एक्ज्याक्टली। निमोनियाको दाग कस्तो र क्षयरोगबाट हुने दाग कस्तो भन्ने फेरि त्यहाँ डक्टरहरूले छुट्याउनुहुन्छ। विशेष गरी मैले हजुरलाई प्रकारमै अझ जोड दिँदाखेरि त्यस्तो किसिमको लक्षण तथा चिन्हले क्षयरोग हो भनेको छ, फोक्सोको एक्सरे गर्दाखेरि चाहिँ दागहरू देखिएछ, लक्षणसँग दाज्र र उसको चाहिँ त्यो दागसँग दाज्दाखेरि यो क्षयरोग हो भन्ने किसिमको हुन्छ भने त्यसलाई हामीले फेरि फोक्सोको क्षयरोग हो तर कीटाणु नदेखेको क्षयरोग भनेर हामीले त्यसलाई के वर्गीकरण गर्छौँ। भनेपछि यसरी हेर्दा कीटाणु देखिएको फोक्सोको क्षयरोग कीटाणु देखिएको 50%, फोक्सोको क्षयरोग कीटाणु नदेखिएको 30% र शरीरको अन्य भागको क्षयरोग भनेर 20% यसरी 100लाई बाँडेर यसरी गरियो।
कीटाणु चाहिँ नि नदेखिने भन्दा त अलिकति दुविधा भयो होला हाम्रा श्रोताहरूलाई त।
यस्तो कीटाणु भन्नाले सबै ठाउँमा जस्तै कीटाणु त कतिमा कीटाणु त हुन्छ, तर हामीले माइक्रोस्कोपले जाँच गर्दाखेरि नदेखिने हुन्छ नि त कहिलेकाहीँ नजिक टाइपको।
नन भिजिबल टाइपको अलिकति माइक्रोस्कोप पनि प्रयोग गर्नुपर्ने।
जति धेरै कीटाणु भयो त्यति नै बढी देखिन्छ नि त, त्यो किसिमले चाहिँ देखिन्छ। त्यस कारण यसरी हेर्दा सबभन्दा बढी भनेपछि फोक्सो भनेको श्वास प्रश्वास, अङ्ग, त्यहाँ कीटाणु छ। अब उसको क्षयरोगको फोक्सोको क्षयरोग लागेको छ, कीटाणु भएको छ भने उसले सहिलेसँग श्वास फेर्दाखेरि अरूलाई सार्न सक्ने भयो। अरूलाई सार्नको लागि चाहिँ त अर्को व्यक्ति नजिक हुँदा उसले श्वास लिन्छ। यो फेरि आँखाले देख्न नसक्ने कीटाणु हो। आँखाले देख्न नसक्ने कीटाणु बोल्दाखेरि हाँच्यौँ अथवा खोक्दाखेरि चाहिँ सहिलेसँग अरूसँग सर्न सक्ने भएको हुनाले अर्को व्यक्तिलाई सहिलेसँग सर्छ। त्यस कारण नेपाल सरकारले एवं प्रदेश सरकारले पनि सर्ने किसिमको क्षयरोग जुन फोक्सोको क्षयरोग छ त्यसलाई बढी मात्रामा ध्यान दिएर चाहिँ कार्यक्रमहरू सञ्चालन गरिरहेको
ठिक छ। अब यति धेरै कुराकानी प्रसङ्गलाई अगाडि बढाइसके पछाडि हाम्रा सुन्ने श्रोतालाई चाहिँ नि के जिज्ञासा हुन सक्छ भन्दाखेरिमा यी रोग लागिसके पछाडि चाहिँ नि के कस्ता लक्षणहरू चिन्हहरू देखिन्छन्, कसरी छुट्याउने, कसरी थाहा पाउने? खोकी त विभिन्न कारणले पनि लागिरहेको हुन्छन् लक्ष्मण सर, अब कसरी छुट्याउने यो चाहिँ क्षयरोग नै हो भनेर चाहिँ?
छ। यसको लक्षण त चिन्हहरूलाई हामीले हेर्दाखेरि अघि नै भने जस्तो प्रकारको आधारमा जान्छ। फोक्सोको क्षयरोगमा कस्तो किसिमको लक्षण देखिन्छ, फोक्सोभन्दा अन्य अङ्गको क्षयरोगमा कस्तो लक्षण देखिन्छ भन्नेमा जान्छौँ। विशेष गरी फोक्सोको क्षयरोग भएका व्यक्तिहरूमा पहिला खोकी लाग्छ, खोकी भयो, खोकीको साथसाथै जब खोक्दै जान्छ जोडसँग त्यसपछि छाती दुख्छ, साँझ पख ज्वरो आउँछ, हल्का ज्वरो आउँछ, पसिना सहितको ज्वरो आउँछ साँझ पख।
खोकी लाग्छ। हजुर।
त्यसपछि उसलाई खान मन लाग्दैन, ज्वरो आएछ, खोकी आएछ, छाती दुखिएको छ, खान मन लाग्दैन। खान मन नलागेपछि उसको तौल घट्दै जान्छ। अनि अलिकति बढी जोडसँग खोक्दै गयो भने उसको खकारमा चाहिँ रगत देखिन्छ।
रगत पनि देखिन्छ।
यो चाहिँ फोक्सोमा हुने लक्षणहरू भयो। अब फोक्सोभन्दा अन्य भागको क्षयरोग भन्यो भने त्यसमा चाहिँ जुन भागको लक्षण देखिएछ त्यही भागको चिन्ह लक्षण तथा चिन्हहरू जस्तै मानौँ ग्रन्थीको क्षयरोग देखियो। ग्रन्थी भनेको हामी ग्ल्यान्ड भन्छौँ हामीलाई, जस्तै हामीले यो काखीमा, काँसमा अनि यो यस्तो उसमा चाहिँ हुन्छ नि, त्यस्तो ठाउँका ग्रन्थीहरू सुनिएर आउँछ। सुनिँदै हुँदा ठुलो हुँदै जान्छ, गिर्खाहरू देखिन्छ। त पछि यदि राम्रोसँग त्यसलाई चाहिँ उपचार गरिएन भने त्यहाँबाट पिप पनि बग्न सक्छ, त्यो ग्रन्थीमा आउने भयो। पेटको क्षयरोग भयो भने उसको पेट ठुलो भएर आउने, खाएको नपच्ने, पखाला लगाइराख्ने हुनसक्छ। हड्डीको क्षयरोग भयो भने बोनको क्षयरोग भन्छ, अनि बोनको क्षयरोग भयो भने हड्डीहरू चाहिँ दुखिराख्ने, राम्रोसँग उभिन नसक्ने, करकर खाइराख्ने हुनसक्छ। त्यसपछि फेरि होइन मस्तिष्कको ज्वरो भन्यो भने उसलाई मानसिक भएर भइराख्ने, टाउको दुखिराख्ने, ज्वरो आइसक्छ। यो जहाँ जहाँको चिन्हहरू देखिन्छ त्यही किसिमको चाहिँ लक्षण तथा चिन्हहरू देखिन्छ।
पेट सम्बन्धी क्षयरोगको कुरा गर्नुभयो नि, यो भित्री अङ्गलाई असर पारिरहेको हुन्छ कि बाहिर पनि देखिने गरी महसुस हुने गरी देखिरहेको हुन्छ?
हजुर हुन्छ। उसको चाहिँ पेट अलिक फुलेर आएको हुनसक्छ पेटको क्षयरोग भयो भने। पेटको नि कहाँको क्षयरोग भएछ भनेर फेरि त्यो जाँचको प्रक्रिया, अब पेटमा आमाशयको होला, आन्द्राको होला, सानो आन्द्रा, ठुलो आन्द्रा, धेरै ठाउँमा छ नि त, त्यो किसिमको पनि हुनसक्छ।
अब जाँचको प्रक्रियाको कुरामा हामी आइपुग्यौँ, कसरी जाँच गर्न सकिन्छ, यसको उपलब्धताको कुरा पनि गरौँ न लक्ष्मण सर।
हजुर, यसको अब जब त्यस्ता लक्षण तथा चिन्हहरू देखिएर व्यक्तिहरू आउनुहुन्छ, त्यस्तो व्यक्तिहरू चाहिँ हाम्रो सरकारी स्वास्थ्य संस्था अथवा प्राइभेट संस्थामा पनि यसको जाँच हुने गरेको छ। विशेष गरी अहिले खकार जाँच, जुन फोक्सोको क्षयरोगको पत्ता लगाउनको लागि खकार जाँच नै गर्छौँ। खकार जाँच हामीले 2-3 थरीबाट हामीले जाँच गर्न सक्छौँ। एउटा चाहिँ माइक्रोस्कोपबाट हेर्न सक्छौँ। अर्को हो अहिले नयाँ प्रविधि आएको छ, जिन एक्सपर्ट भन्छ, त्यो PCR जाँचबाट छिटो जाँच गर्नको लागि त्यो चाहिँ थोरै ब्याक्टेरिया भयो भने देखिन्छ।
यो छिटो। हजुर।
त्यसपछि अर्को कल्चर भन्छौँ, त्यो ब्याक्टेरिया छ कि छैन उमार्ने किसिमको कल्चर गर्छौँ। अर्को बायोप्सी गरिन्छ,
त्यो त केही मासुको डल्लो नै झिक्नु पर्यो।
मासुको निकालेर बायोप्सी गरिन्छ। त्यो विभिन्न तरिकाले हामीले गर्न सक्छौँ। अर्को एफएनएसी भन्ने छ, जस्तै ग्रन्थीको क्षयरोग भयो भने त्यहाँको नसा के अरे तरल पदार्थहरू निकालेर फेरि लगेर ल्याबमा गएर जाँच गर्ने, त्यो किसिमको चाहिँ एफएनएसी फाइन निडल।
छिटो छरितोको लागि चाहिँ नि खकार नै चेक गर्नु पर्यो।
सबभन्दा छिटो छरितो हुने खकार नै हो। खकार चेक गर्नको लागि हामीले त्यो खकारको सबै ल्याबले क्षयरोगको जाँच गर्दैन।
जस्तो कि खकारको छ नि लक्ष्मण सर, यसले चाहिँ नि फोक्सोको सङ्क्रमण अथवा चाहिँ फोक्सोमा क्षयरोग भएको मात्रै पत्ता लाग्छ कि शरीरभरिको सङ्क्रमण अथवा चाहिँ कुनै ग्ल्यान्डमा कुनै विशेष ठाउँमा भएको क्षयरोगको पनि पत्ता लाग्छ?
फोक्सोको क्षयरोग जाँच गर्नको लागि खकार नै हो। अन्य भागको क्षयरोगमा अन्य भागको तरल पदार्थ अथवा मासुको जुन नमुना लिएर गरिन्छ, जस्तो बायोप्सीको पनि अन्य भागको क्षयरोग हो, एफएनएसी गऱ्यौँ भने त्यहाँको तरल पदार्थ लिने पनि अन्य भागको क्षयरोगमा हो। तर फोक्सोको क्षयरोग पत्ता लगाउनलाई खकारै जाँच गर्नु पर्यो। खकार जाँच गर्नलाई अहिले चाहिँ हाम्रो यहीँ पोखरामा कास्की जिल्लामा 3वटा त्यस्तो सेन्टरहरू छ जसलाई हामी जिन एक्सपर्ट सेन्टर भन्छौँ। मणिपाल टिचिङ हस्पिटलमा छ, त्यसपछि प्रदेश सरकारको सङ्क्रामक तथा सर्वरोग अस्पतालमा छ, र अर्को क्षयरोग प्रादेशिक क्षयरोग नियन्त्रण केन्द्र भन्ने छ, त्यहाँ चाहिँ जिन एक्सपर्ट सेन्टर छ। त्यहाँ खकारको स्याम्पल लिएर गएर कम्प्युटरमा लगेर राखेपछि उसले ब्याक्टेरिया छ कि छैन 2 घन्टामा उसले रिजल्ट दिन्छ,
त्यसको टाइप्स पनि थाहा हुन्छ।
कस्तो किसिमको छ भनेर उहाँले देखाउँछ। यो औषधि प्रतिरोधी क्षयरोग हो कि होइन भनेर देखाइदिन्छ उसले। फेरि अहिले औषधि प्रतिरोध अलि ब्याक्टेरियाले त्यो टिबीको औषधि चलाइरहेको अवस्थामा पनि उसले चाहिँ आफ्नो फेरि जिन छुट्टै बनाइसकेको छ। त्यो भएको हुनाले अहिलेको औषधि प्रतिरोधी क्षयरोग जो अहिले एकदम समस्याको रूपमा आइरहेको छ।
औषधि प्रतिरोधी भन्नाले औषधिले पनि नगर्ने।
प्रतिरोधी क्षयरोग काम नगरेको। अब
पछिल्लो चाहिँ नि कुनै बेलामा त क्षयरोग भयङ्कर रोगको रूपमा चाहिँ नि धेरैले त्यो खालको विश्लेषण गरेको, भाष्य निर्माण गरेको हामीले पाउँथ्यौँ हकि। अब क्षयरोगको चाहिँ नि वर्तमान अवस्था विश्वको अथवा नेपालको भनौँ गण्डकी प्रदेश हुँदै कास्कीसम्मको अवस्थाको बारेमा पनि छोटो रूपमा यहाँले राखिदिनुहोस् न।
हामीले तथ्याङ्कीय रूपमा हेर्ने हो भने विश्वमा क्षयरोगको यो प्रत्येक वर्ष चाहिँ यो 2023 को तथ्याङ्क अनुसार अहिलेसम्मको रिपोर्ट निकाले अनुसार 2023 को रिपोर्ट अनुसार विश्वमा 1 करोड क्षयरोगका नयाँ बिरामीहरू प्रत्येक वर्ष थपिन्छ भनेको छ। त्यसै गरी त्यसको लगभग 95% विकासोन्मुख देशहरूमै छ। हाम्रो नेपाल जस्तो जो गरिब छ विकासोन्मुख देश छ त्यो ठाउँमा 95% रहन्छ भन्ने देखाएको छ।
नेपाल जस्तै
र उमेर समूहमा हेऱ्यो भने 14 देखि 44, 15 देखि 44 वर्षको उमेर समूहमा यो छ, जो अलिक मोबिलाइजेसन गर्छ, एक ठाउँबाट अर्को ठाउँमा जान्छ, त्यस्तोलाई चाहिँ यो रोग देखिन्छ भनेको छ। त्यसै नेपालमा हेर्ने हो भने 2000 उसको तथ्याङ्कलाई 76को तथ्याङ्क जुन हाम्रो नेपालमा एउटा त सर्वे भएको थियो क्षयरोगको, त्यसमा हेर्दाखेरि चाहिँ 70,000, लगभग 70,000 व्यक्तिहरू नयाँ क्षयरोगीहरू प्रत्येक वर्ष थपिन्छ
वर्षेनी 70,000।
भनेको छ। त्यसमा चाहिँ सबभन्दा बढी चाहिँ 60% चाहिँ एडल्ट भन्छ वयस्क समूहमा हुन्छ। वयस्क समूहकोमा कुनै न कुनै समयमा उसलाई क्षयरोग सङ्क्रमण हुन्छ भनेको छ। र उमेर समूहमा हेर्ने हो भने पनि त्यही हाम्रो 15 देखि 44 वर्षको उमेरमा नेपालमा पनि त्यो तथ्याङ्क देखिएछ। अब गण्डकी प्रदेशको कुरालाई गर्ने हो भने गण्डकी प्रदेशको त्यही अनुमान हामीले प्रत्येक वर्ष लगभग 6,000 क्षयरोगका बिरामीहरू थपिन सक्छन् भन्ने हामीले अनुमान गरेका छौँ। तर प्रत्येक वर्ष हामीले पत्ता लागेकोमा चाहिँ लगभग 2,500को हाराहारीमा हामीले केस नयाँ पत्ता लागेको छ।
त्यसो भयो भने लक्ष्मण सर, तपाईँ चाहिँ नि क्षय कुष्ठ अधिकृत जो चाहिँ प्रदेश जनस्वास्थ्य कार्यालय कास्कीमा आबद्ध हुनुहुन्छ, त्यहाँ चाहिँ सेवा प्रदान गरिराख्नु भएको छ। अब नेपाल सरकार अथवा भनौँ गण्डकी प्रदेश सरकारले क्षयरोग नियन्त्रणका लागि चाहिँ नि कस्तो खालको रणनीति अख्तियार गरिराखेको अवस्था हो, कसरी अगाडि बढ्नु पर्ला, के छ हाम्रो सरकारी राज्य संयन्त्रको योजना?
विशेष गरी जुन राष्ट्रिय स्वास्थ्य नीतिले अब लिएको नीति नै प्रदेश सरकारको नीति पनि त्यही हुन्छ। हुन त अहिले प्रदेश सरकारले पनि आफ्नो स्वास्थ्य नीति बनाइरहेको छ। विशेष गरी यो क्षयरोग चाहिँ समुदायमा रहेको हुनाले यसलाई नियन्त्रण गर्न र उन्मूलन गर्नको लागि सरकारले नीति तथा कार्यक्रमहरू लिएर आएको छ, आफ्नो पोलिसी पनि बनाइरहेको छ। विशेष गरी यसलाई हेर्दाखेरि अहिले हामी सन् 2025कोमा छौँ भनेपछि 1994देखि 2005सम्ममा डट्स स्ट्राटेजी भनेर उपचार गर्ने स्ट्राटेजी लिएर आयो,
डाइरेक्ट अब्जर्भेसन ट्रिटमेन्ट सिस्टम गरिने उपचार।
प्रत्यक्ष निगरानीमा गरिने क्षयरोगको उपचार भनेर नीति लिएर आयो।
हो।
त्यसै त्यो नीति अनुसारको क्षयरोगमा राखेर गरियो। त्यसपछि यो सबै नीतिहरू चाहिँ विश्व स्वास्थ्य सङ्गठनको अनुसारले नै नीतिहरू बनेका हुन्छन्। त्यसपछि 2006देखि 15सम्ममा स्टप टिबी स्ट्राटेजी भनेर आयो। डट्समा उपचारमा त अब बिरामी आयो, अब समुदायमा खोजेर टिबीलाई स्टप गर्नुपर्छ है भन्ने नीतिहरू आयो। त्यसपछि अहिलेको अवस्थामा जुन हामी सस्टेनेबल डेभलपमेन्ट गोल भन्छौँ, सहशताब्दी विकास लक्ष्य, त्यो विकास लक्ष्यको 2030सम्म त्यो के छ, त्यसले अहिले इनटिबी स्ट्राटेजी भनेर लिइरहेछ।
ओहो।
इनटिबी स्ट्राटेजी अनुसार 16देखि 35सम्मको लक्ष्य लिइरहेछ,
35सम्ममा टिबीलाई चाहिँ एन्डै गर्ने, समाप्तै गर्ने, अब के उन्मूलनै गर्ने।
इन्डै गर्ने भन्ने लक्ष्य गर्ने भनेर हो, इन गर्ने, त्यो इन गर्ने भनेर नेपाल सरकारले त्यसरी गरेको छ।
ठिक छ।
र अहिले नेपाल सरकारले क्षयरोग मुक्त स्थानीय तह भनेर चाहिँ कार्यक्रमहरू सञ्चालन गरेर स्थानीय तहबाट नै अब क्षयरोगलाई वडा वाइजदेखि नै यसलाई इन गर्दै अथवा मुक्त गर्दै लिएर आउनुपर्छ भन्ने नीतिहरू लिएर आएको छ। हाम्रो गण्डकी प्रदेशका 16वटा स्थानीय तहमा यो कार्यक्रमहरू लागू भइरहेको छ।
ठिक छ। अब यति धेरै कुराकानी गरिसक्यौँ, यसको रोकथामका लागि यति धेरै सरकारी संयन्त्रबाट राज्य स्तरबाट प्रयास भइराखेको छ। यसबाट बच्ने उपायहरूमा पनि जोड गर्नु पर्ला, जसले गर्दाखेरिमा नेपाली जनलाई, सुन्ने श्रोतालाई केही सचेतना बढ्छ। के के छन् बच्ने उपायहरू?
यसमा विशेष गरी हामी पहिलो प्रथम त सुरुमै केस हामीले पत्ता लगाउन सक्यौँ र त्यसलाई समयमा उपचारमा ल्याउन सक्यौँ र पूर्ण अवधिको उपचार गरियो भने उसले रोग सार्न सक्दैन। पहिलो कुरो चाहिँ आफूलाई कुनै लक्षण तथा चिन्हहरू देखियो भने तुरुन्तै स्वास्थ्य संस्थामा गएर सही उपचार गर्नु पर्यो। यदि हामी समाजमा अरू पनि कोही छन् भने त्यस्तालाई छिटोभन्दा छिटो उपचारमा लिएर आउनु पर्यो, पहिलो कुरो। अर्को क्षयरोगबाट बचाउनको लागि बच्चा जन्मिने बित्तिकै जुन हामीले बिसिसी खोप लगाएका छौँ त्यो बच्चालाई समयमा लगाउनु पर्यो, छुटाउनु भएन।
त्यो छुटाउनु भएन।
त्यस्तै गरी अर्को चाहिँ हामी विशेष गरी खकार जुन हामीले खकारबाट सर्छौँ भनेको छ, त्यहाँ ब्याक्टेरिया हुन्छ, खकार जहाँ त्यहीँ थुकेर हिँड्ने किसिमको हुनु भने खकारलाई सही ठाउँमा विसर्जन गर्नु पर्यो, व्यवस्थापन गर्नु पर्यो।
व्यवस्थापन हुनु पर्यो।
र यसको साथसाथै खोक्दा हाँची गर्दा रुमाल अथवा मास्कको प्रयोग गर्नु पर्यो, ध्यान दिनु पर्यो।
रुमालको प्रयोग गर्नु पर्यो, व्यक्तिगत सरसफाइमा पनि ध्यान पुर्याउनु पर्यो। अघि
अघि अब धुम्रपान मद्यपानका कुराहरू त्यो रोक्नु पर्यो। अब डायबिटिज हुनेहरूलाई अहिले हामीले त एउटा रिसर्च के आएको छ भने जसलाई मधुमेह छ, जसलाई जीर्ण रोगको क्षयरोग छ, जसलाई धुम्रपान गरिरहेछ, जसलाई एचआइभी छ, ती व्यक्तिहरूमा अलिकति बढी मात्रामा एचआइभी सङ्क्रमित भएको हुनाले ती व्यक्तिहरूले समय समयमा आफ्नो स्वास्थ्य परीक्षण गरेर खकार छ कि छैन, खकारमा कीटाणु छ कि छैन अथवा टिबी लागेला छैन भन्ने जाँच गऱ्यौँ भने यो चाहिँ हुन्छ। अहिले नेपाल सरकारले यो खकार जाँचको लागि र उपचारको लागि यो 6 देखि 8 महिनासम्म उपचार गर्नुपर्छ। 6 देखि 8 महिनासम्म उपचार गरेको सम्पूर्ण चाहिँ निःशुल्क छ,
ठिक छ। यो चाहिँ नि अहिले डट्स प्रविधिबाटै भइराखेको छ कि के छ?
भइरहेको छ।
सँगै सरकारले केही नयाँ कार्यक्रमहरू सञ्चालन गरिराखेको अवस्था छ कि यसैलाई निरन्तरता गर्दै अगाडि बढिराखेको छ?
विशेष गरी अहिले नेपाल सरकार र प्रदेश सरकार सँगसँगै हामी हातमालो गर्दै क्षयरोगलाई समुदाय स्तरमा क्षयरोग छ कि छैन भन्ने पत्ता लगाउनलाई हामीले सक्रिय खोज पडताल कार्यक्रम सञ्चालन गरेका छौँ। त्यो भनेको अहिले नयाँ प्रविधि गण्डकी प्रदेशमा
यसका लागि केही स्क्रिनिङका कुराहरू अथवा चाहिँ नि ल्याब टेस्टका कुराहरू?
हजुर हामी एक्ज्याक्टली म थप्दैछु। हामी विशेष गरी समुदायमा हामी जान्छौँ। समुदायमा गएपछि त्यहाँ चाहिँ विशेष गरी 15 वर्षभन्दा माथिका व्यक्तिहरूलाई त्यसमा लिएर आएर छातीको एक्सरे गर्छौँ। यसलाई आर्टिफिसियल इन्टेलिजेन्स भन्ने अहिलेको जुन जमाना आएको छ नि, एआई जडित एक्सरे हामीले त्यसमा प्रयोग गर्छौँ र त्यहाँबाट क्षयरोग छ कि छैन भनेर पत्ता लगाउँछौँ।
एआई, हजुर हजुर।
यदि त्यहाँ क्षयरोगको जस्तो शङ्कास्पद भयो भने त्यसलाई हामी खकारको नमुना लिन्छौँ। खकारको नमुना लिएर आए फेरि हामी जिन एक्सपर्ट मेसिनमा राख्छौँ। हामी दुइटै भयो, एक्सरेबाट पनि हेर्न सक्ने भयो र अर्को चाहिँ जिन एक्सपर्टबाट पनि हेर्न सक्ने भयो भने तुरुन्तै हामीले खकार कीटाणु पत्ता लगाउन सक्छौँ र क्षयरोग छ छैन हामीले उपचारमा ल्याउन सक्छौँ। पहिलो कुरो त अहिले एआई एक्सरे मार्फत हामीले यो सञ्चालन गरेका छौँ।
ठिक छ।
अर्को समुदायमा गएर जनचेतनाको कुराहरू, स्वास्थ्य शिक्षा विद्यालयमा गएर स्वास्थ्य शिक्षाहरू चलाउने कुराहरू, ती कुराहरू हामीले निरन्तर गरिरहेका छौँ।
राम्रो।
अर्को बिरामी केन्द्रित कार्यक्रम हामीले कस्तो गरेका छौँ भने जो बिरामीलाई पुनः रोग बल्झिएर आएछ, क्षयरोग त फेरि पटक पटक हुनसक्छ, त्यो पुनः रोग बल्झिएर आउने र औषधि प्रतिरोधी क्षयरोगका बिरामीहरूलाई उहाँहरूलाई पोषण खर्च बाबत, यो रोग लागेपछि बिरामी औषधि धेरै खानुपर्छ, पोषणले अलिकति पुग्दैन कि भनेर उहाँलाई पोषण खर्च बाबतको केही रकम नेपाल सरकारले उहाँलाई उपलब्ध गराउने गरेको छ।
फेरि पनि दोहोरिने कुरा गर्नुभयो नि लक्ष्मण सर, कस्तो अवस्थामा दोहोरिन्छ?
हजुर, विशेष गरी जसले राम्रोसँग औषधिहरू नियमित रूपमा खाइरहेको छैन अनि उसको प्रतिरक्षा शक्ति कम भइरहेको छ, जुन हामीले डट्स विधि भनेको छ नि, डट्स विधिमा अहिले बिरामीको कस्तो छ भने दिनदिनै स्वास्थ्य संस्थामा आउनु पऱ्यो, निगरानीमा बस्नु पऱ्यो।
ओहो, निगरानीमै बस्नु पर्यो। हो हो,
बिरामीले के भन्छ, मलाई चाहिने औषधि म घरै लगेर खान्छु भन्ने किसिमले त्यो किसिमले खाएको पनि हामीले देखाएका छौँ।
खान्छु।
कतिपय उसको जिनमै सरेको कीटाणु नै पहिलेदेखि नै औषधि प्रतिरोधी क्षयरोग भएर नै सरेको छ भने पहिलो उपचारले हामीले चाहिँ यो चाहिँ हुँदैन। त्यसैले यसलाई चाहिँ हाम्रो फर्स्ट लाइन ड्रग र सेकेन्ड लाइन ड्रग भनेर दुई किसिमको छुट्याएको छ। फर्स्ट लाइन ड्रगले उपचार गर्दाखेरि भएन भने हामी सेकेन्ड लाइनको ड्रगमा जान्छौँ। त्यो चाहिँ हामी औषधि प्रतिरोधी क्षयरोग भनेर चाहिँ अलि हाई डोजको औषधिहरू, छुट्टै किसिमको औषधिहरू सबै निःशुल्क रूपमा उपलब्ध छ, यसमा कुनै पैसा लाग्दैन।
यो निःशुल्क रूपमै उपलब्ध छ कि? हजुर
क्षयरोगको जाँच, उपचार र निदानमा कुनै पैसा लाग्दैन,
लक्ष्मण सर, हजुर, स्वास्थ्य मन्त्रालयले, नेपाल सरकारले निःशुल्क गरेको छ।
निःशुल्क गरेको छ।
एकदमै अन्त्यमा हाम्रो यो कुराकानीको दौरानमा केही महत्त्वपूर्ण कुराहरू, प्रसङ्गहरू छुटेमा चाहिँ नि म सरबाटै सुन्न चाहन्छु।
म यही हाम्रो रेडियो नेपाल मार्फत के जनसमुदायमा के भन्न चाहन्छु भने विश्व क्षयरोग दिवसको समयमा मात्रै नभई अन्य समयमा आज 365 का एक दिन हामी आज क्षयरोग दिवस मनाइरहेका छौँ। 364 दिनै आफ्नो समुदायमा रहेका कोही कसैलाई यस्ता अहिले मैले भने जस्ताको खोकी लागिरहेको, खाना मन नलाग्ने र तौल घट्दै जाने त्यस्ता बिरामीहरू छन् भने उहाँलाई तुरन्त जाँच गर्न लिएर आउनुहोस्। आफ्नो समुदाय छेउछाउमा कोही बिरामीले खाइरहेको छ भने उसले नियमित औषधि खाएको छ कि छैन, उहाँलाई चाहिँ नियमित खानलाई प्रेरित गर्नुहोस्।
ठिक छ।
र समुदायमा यदि त्यस्तो हामीले क्याम्पहरू लिएर आएका छौँ भने त्यो क्याम्पमा गएर समयमा नै आफ्नो जाँच गरौँ। जो नियमित औषधि खाइरहनु छ, क्यान्सरका बिरामी हुनुहुन्छ, मुटु रोगको बिरामी हुनुहुन्छ, एचआइभी एड्स लागेको बिरामीहरू हुनुहुन्छ र कुपोषित भएका बालबालिकाहरू हुनुहुन्छ भने उहाँलाई क्षयरोगसम्म हुने सम्भावना बढी छ। उहाँहरूको कम्तीमा वर्षको 2 पटक क्षयरोगको जाँच नियमित गराइयो भने समयमै क्षयरोग पत्ता लगाउन सकिन्छ र समयमा क्षयरोग पत्ता लगायो भने समुदायमा यो रोग लाग्नबाट हामीले बचाउन सक्छौँ।
हवस् त लक्ष्मण सर, विश्व क्षयरोग दिवसको पेरिफेरीमा रहेर यो निकै नै महत्त्वपूर्ण विचार र समय हाम्रो लागि प्रदान गरिदिनु भयो। रेडियो नेपाल तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछ।
म रेडियो नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु, यसरी मलाई बोलाएर आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
सुन्नुभयो प्रदेश जनस्वास्थ्य कार्यालय कास्कीमा कार्यरत क्षय कुष्ठ अधिकृत लक्ष्मण बसौलासँगको कुराकानी।
हवस् त, यो भलाकुसारीसँगै गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्राे स्वास्थ्य सराेकारको हामी अन्त्यमा आइपुगेका छौं। अबको अंकमा स्वास्थ्य सम्बन्धी विविध जानकारीको साथमा भेटौँला। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने स्वास्थ्य मन्त्रालय गण्डकी प्रदेशका वरिष्ठ स्वास्थ्य शिक्षा अधिकृत प्रशान्त शर्मा साथै रेडियो नेपाल पोखराका सूचना अधिकारी सुरेन्द्र बाबु तिवारीलाई धन्यवाद छ। प्राविधिक मित्र सुशील कुमार शाहसँगै प्रस्तोता गोविन्द थापाको साथमा म शान्ति राणा पनि अर्को श्रृङ्खलासम्मलाई बिदा हुन्छौं। नमस्कार।